Hello guys, welcome back to my another video. आज फेरि नयाँ भिडियो लिएर आएको छु है। हेर्दै गर्नुहोस्, म के के देखाउने छु हजुरहरूलाई। हेर्नुहोस् है गाइस है, घरमा चाहिँ अब केटाकेटी धेरै हुँदाखेरि है बदमासहरू गर्नुहुन्छ हो। यता उफ्रिनु उता उफ्रिनु हो, यता केटाकेटीहरू त आमामामामा यहाँ बल खेलेर हो, यता भान्जो बल खेलेर, उता भान्जी खेलेर, यहाँ सानो मान्छे पनि छ यहाँ, यी लड्छ है लड्छ घरमा। अन्त यता दिदीले सफा गर्नुहुँदैछ हो। केही भनिदिनुहुन्छ कि कतै के कसो छ, किन सफा गरेको, के को लागि, के कारणले है?
अब बल्ल बल्ल माइत घरमा आउनुपर्छ। अब दसैँ पनि आयो, बुहारी बेग्लै के गर्ने, त्यही भएर सफा गरिदिएको।
ए ल, अन्त यहाँ केटाकेटी आएर बसेको छन्।
अन्त त्यसले त साह्रै रिस उठ्छ नि त हौ।
यहाँ भान्जी छ, भान्जीले पनि केही
हाम्रो चाहिँ डिस्कसन हुँदैछ होइन, कसैको भ्लग बारेमा।
खालि अब युट्युबमा है भिडियोहरू हाल्नुको लागि कसरी के गर्नुपर्छ त्यस्तै खाले कुराहरू हुन्छ।
हजुर,
यहाँ चाहिँ यता चाहिँ कान्छी दिदी हुनुहुन्छ, यी केही कुरा।
म केही गर्दिनँ, कामै भर्खर काम सकेर बसेको मात्रै छुइनँ।
अरे कहना क्या चाहते हो?
ए लड्छ हौ तिमी।
काम सकेर बसेको। के भन्नु अब, यस्तो घाममा उकालो जानु सकिँदैन क्या हो। स्कुटी पनि लिएर गइहाल्यो ओह्रालो। बिस्तारै बिस्तारै
यहाँ हाम्रो भाइहरूले चाहिँ बल खेलेर दिदी त अब भयो लगाएको लगाएकै है।
पर दिदी दिदी भन्दै बल।
बिस्तारै बिस्तारै लैजाउँ भनेको थिएँ, लगिहाल्यो ओह्रालो।
ए
मलाई याद छैन गाइस, उसले त कुरकुरे खाने भन्दैछ, नानीहरूले कुरकुरे खानु हुँदैन।
माथि घरमा चाहिँ लुगा कति भित्र छ, सुकाउनु पाए नि हुन्थ्यो नारायण। अब के गर्नु?
लड्छ हौ नानी।
मेरो त आज एकदम लुगा धोएर चाहिँ होइन, अन्त एउटा फ्लिपकार्टको एउटा सामान थियो जुन चाहिँको चाहिँ मैले प्रमोट गर्नुपर्ने थियो होइन, त्यो गर्छु सोचेको थिएँ आज छुट्टीको दिन होइन, तर अब यहीँ मावलामै छु, भरे मात्रै जान्छु। अब गर्छु कि गर्दिनँ त्यो हेर्नु, अब हेर्नुपर्छ कहिले भ्याउँछु त्यो। तपाईँहरूले मेरो
ए
अहिले दुध के अरे गाइजहरूले दुध खानु भयो, नानीले दुध खाने भने चाहिँ यत्रो ठुलो भएर पनि हो पुरा ठाडा भएको छ निकिसा चाहिँ बदमास।
इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ। अन्त
हेर्नुहोस् है नानी, के भन्छ 4 वर्ष पुगेको नानीले पनि हो अझै पनि आमाको दुध खाँदैछ है गाइस। त्यस्तो हुन्छ कहिले?
के गरेर छुटाउनु पर्ने हो, उपाय दिनुहोस्।
सेम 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 सेम। अन्त गाइज मेरो इन्स्टाग्राममा चाहिँ म कोही कोही बेला उयो के भन्छ जुन चाहिँ इन्स्टा उयो के अरे फेसबुक, मिन्त्रा, अजियोहरू, मिसो जुन चाहिँ पनि हुन्छ सामानहरू म त्यसमा रिभ्यूहरू हाल्ने गर्छु होइन।
यता
तपाईँहरू त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर तपाईँहरूले त्यो मैले हालेको रिल्समा चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो डाइरेक्टली तपाईँहरूको मेसेजमा चाहिँ त्यसको लिङ्क आउँछ, सो त्यसमा पनि गएर चेक गर्न सक्नुहुन्छ।
सुन्नुभयो होला नि है, के के हुन्छ कसो हुन्छ है, जानकारी लिनुभएको भयो है। यता चाहिँ के भन्नुहुन्छ, यता आउनुहुँदैछ।
के म लुगा सुकाएर आएको।
ए लुगा सुकाएर आएको भन्नुभयो हो, अलिक डराउनु भयो। यता चाहिँ आमा हुनुहुन्छ, आमाले नि आमा हुनुहुन्छ, यो आमा पनि नानीहरूसँग खेल्नु हुँदैछ हो, नाति नातिनाहरूसँग। एकदम यहाँ चाहिँ बल खेलाइ हुँदैछ हो। ऊ लड्छ नि। मेरो चाहिँ छोरा एकदम बदमासी हुनुभएको छ हो, आमामामा बदमास एकदम हो। अन्त
दुईजना दाजुभाइ मिलेर बदमास गर्दैछ।
एकदम बदमास हुनुहुन्छ। हजुरहरूको नानीहरू हुनुहुन्छ भने छोराहरू चाहिँ एकदम बदमास हुन्छ हो। अन्त मेरो चाहिँ एकदम छोरा बदमास हुनुहुन्छ। फेरि गाइस है पोचा लाउनु हुँदैछ हो, एकदम पोचा लगाएर टिलिक्कै पार्ने अरे हो आज। अन्त पोचा लगाइँदैछ घरमा। अन्त किन यतिखेर लगाएको, अन्त बिहान पनि लगाएको हो त? अन्त
हिलो हिलो भएछ नि त पुसेको।
हिलो हिलो भएर पुसेको अरे हो। अन्त आमाले हेलो गाइस भन्नुहुँदैछ हो।
Hello bye.
हो हाम्रो सानो भान्जाले पनि हाई भन्नु पऱ्यो नि त, हाई हाई गर्नुभयो हो भान्जाले नि हो। सबैजनाले हेलो गर्नुपर्ने भयो अब चाहिँ गाइजहरूलाई। आज चाहिँ भरे हाम्रो फेरि के भन्छ च्यालेन्ज भिडियो आउँदैछ गाइस हो। भरे चाहिँ के भन्छ पुच्काको आउँदैछ च्यालेन्ज भिडियो। हजुरहरूले नै हेरिदिनुहुन्छ भन्ने म आशा राख्दैछु। मैले चाहिँ तोसक मगाएको थिएँ अस्ति हो, आइपुगेछ होइन। तिनवटा मगाएको छौँ यो खालके हो। एकदम एउटाको दाम चाहिँ भनौँ न 1400 पऱ्यो हो।
1400 पऱ्यो एकदम। आफ्नो कपडा लगेर, आफ्नो लुगा लाउने लुगा लगेर है उनीहरूले मेसिनमा पेलेर चाहिँ बनाएर ल्याएको है। एउटाको 1400 पऱ्यो, एउटा चाहिँ 12 केजीको छ भनौँ न है। तिनवटाको चाहिँ हामीले भनौँ न 4000 दिएर मिलायौँ हो। गाडीमै आएर दिँदो रहेछ हो। अन्त मजाको लाग्यो चाहिँ मलाई चाहिँ हो। हजुरहरूले पनि ट्राई गर्नुहोस्, राम्रै हुँदो रहेछ। आफ्नो पुरानो लुगाको है, वेस्ट भएको लुगाहरू चाहिँ अब जुन चाहिँ नलगाएको लुगा हुन्छ है, त्यो लुगाहरूको बनाउन सकिने रहेछ आरामले है। गाडीमा आएर सोधी सोधी लान्छ है। हामीले चाहिँ तोसक ओछ्याएको थिएनौँ कहिले पनि हो। अब चाहिँ तोसक यसको माथि ओछ्याउने छौँ है। केटाकेटी हल्ला गर्नु लाग्यो। तोसक ओछ्याएको देख्नु हुँदैन, केटाकेटी आएर बसेको छ। एकदम मोटो छ यो, एकदम
ब्ल्याक कलरलाई यहाँबाट चेप्नु
एकदम बढिया बढिया कलरको
होइन, तन्किन्छ,
छ हो, एकदम दामी छ।
नापेर दिन्छ।
नापेर दिएको हो यो, मैले नापेर दिएको हो। तन्किन्छ नि त अलिकति, यो पछाडि तन्किन्छ भनेर नि मैले गाइस है नापेरै दिएको हो। कस्तो लाग्यो तोसकको? तोसक कस्तो लाग्यो?
राम्रै लाग्यो, राम्रो हुन्छ यसमा। यो दाजुले चाहिँ यसरी टिपेर घरको लुगा, पुरानो लुगाहरू लगेर बनाएर ल्याइदिन्छ। त्यही हो, जेला र कपडाको हामीले दाम दिनुपर्छ।
सुन्नु होला।
मोटा छ, यतिको मोटा छ है, हेर्नुहोस्। तपाईँहरूलाई नि, तपाईँहरूको पनि लुगाहरू अब पुरानो लुगाहरू छ भने यसरी बनाउनुहोस्, खेर जाँदैन लुगाहरू।
तिमीलाई चाहिँ कस्तो लाग्यो तोसकको?
राम्रै छ अब।
हो र, नोक्सान परेन होला नि त?
अब हामीलाई चाहिँ थाहा ठिकै पऱ्यो होला कुन।
अरूसँग पनि सोध्छु है, यो कसरी बनाउँदाखेरि, यसरी बनाउँदाखेरि चाहिँ अब हामीलाई नोक्सान पऱ्यो कि के पऱ्यो है, के भन्नु चाहन्छ?
दामी रहेछ, दामी। म पनि बनाउँछु अब।
बनाउने कि एउटा लाने किन्ने हाम्रै?
घरमै ल्याएर। मिल्दैन होला नि त फेरि साइज।
साइज मिल्दैन है, नभए त एउटा लाँदा हुन्थ्यो हो। निकिता भान्जीलाई चाहिँ कस्तो लाग्यो यो?
कि मामाले फ्रीमै दिनुहुने भने लाने।
हो आमा। अन्त अर्कोलाई चाहिँ कस्तो लाग्यो?
दामी लाग्यो, मलाई सुत्नु मन परिसक्यो
म त त्यहीमा सुत्छु भन्नु।
सोच्नु देखेर मन पऱ्यो मजाको है।
देखेरै।
नयाँमा चाहिँ मजाको यसरी फुल्लिएको हुन्छ कि गाइस, अन्त त्यही भएर मान्छेलाई सबैलाई मनपर्छ हो। नानीहरूलाई त यहाँ कस्तो भइरहेछ, हाम्रो छोरोलाई चाहिँ कस्तो भइरहेको छ अन्त। अभियुक्त नगर अभियुक्त, ओ हेर्नु न नानी, नगर नगर नगर, ओ अभियुक्त बब्बु कम here. हाम्रो छोरा चाहिँ नानीहरूदेखि धेरै भएर चाहिँ आज धेरै खुसी भएको छ हिजोदेखि हो। अब पुरा खुसी है नानीहरूसँग खेल्नु लागि। त्यो नानीहरूले चाहिँ नानीहरू खोज्दो रहेछ भन्ने चाहिँ थाहा छ होला सब गाइस है सबैजनालाई है। अन्त
खोल छ अरे कि सिरपको, अन्त वेस्ट हुन्छ भनेर बनाएको भने 4000मा बनायो अरे।
कसले चाहिँ
तिनवटा सिरपको सिरप एउटा। अस्तिको दिन
गाइस सुन्नुभयो होला है, यता निकिता भान्जीले पनि आफ्नो ब्लग स्टार्ट गरिरहेको छ हो।
उताहरू पनि जान्छ होला नि। नम्बर त लेख्छ है तपाईँले त्यो मान्छेहरूको।
नम्बर अघि भर्खर कल आएको थियो मेरोमा, त्यही कलले भइहाल्छ।
अहिले चाहिँ मान्छे त्यस्तो छैन रहेछ नि यिनीहरूको सामान कम्ती छ।
यता पनि बात गर्नुहुँदैछ, यता पनि बात गर्नुहुँदैछ, म दुईपट्टि देखाउँदैछु है गाइस।
अलिक ठुल्ठुलो भक्कु छ कि सिरानी, त्यसको चाहिँ उयो अलिक मसिनो मसिनो सिरानीहरू पनि बनाउनु पर्छ।
नानु चाहिँ लड्छ होला है हाम्रो भाइ, हाम्रो मेरो छोरो। गाइस है, तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो होला है। योभन्दा अझै राम्रो राम्रो नै आउँदैछ भिडियोहरू हो। तपाईँहरूले है हेरिसक्नुभयो होला। तपाईँहरूले लाइक सेयर कमेन्ट है सब्सक्राइब गरिदिनुहुन्छ भन्ने है आशा छ है। जो जो नयाँ आउनुहुन्छ है उहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस् होला हो। अझै बबाल बबाल भिडियोहरू आउँदैछ है, हेर्दै गर्नुहोस् मेरो गोर्खाली भ्लग च्यानललाई। सबैजनालाई बाई बाई।